राँगोला भैँसीमाथि र केटालाई बाइकमाथि चढ्ने बानी लाग्यो भने जिन्दगी रमाइलो हुन्छ रे। आजको मेरो दिनको कहानी पनि यस्तै छ। जापानको कुल्ली जिन्दगीलाई केही समय साइडमा राखेर I went to the craziest bike shop that I have ever seen and finally I found my happiness. So guys, आजको ब्लगमा जापानको बाइक सपमा भएका केही रमाइला कुराकानीहरू, सेकेन्ड ह्यान्ड बाइकहरू र मैले मेरो आफ्नो लाइफमा नदेखेका लग्जरियस बाइकहरू र केही ऱ्यान्डम फुटेजहरू देखाउने छु है त। सो गाइज, आज चाहिँ म तपाईँहरूलाई है सिजुओका केनको हामामात्सुमा रहेको
何？
सो गाइज, 14,78,000को है CRF 1000 Africa twin एडभेन्चरको है। दामी छ यार यो त यार, 1000 सिसीको बाइक। 映ってるね。大丈夫？動画に映ってるよ。
ダメダメ。
ダメ？
高いよ。
見てどう？अहिले चाहिँ जापानमा फेमस बाइक चाहिँ यो हो, कावासाकीको निन्जा 400, 6,28,000 है। यो चाहिँ सेकेन्ड ह्यान्ड बाइक हो, साइलेन्सर चेन्ज छ यसको। सो गाइज, जापानमा सेकेन्ड ह्यान्ड बाइकहरू टन्नै देख्न सकिन्छ। सेकेन्ड ह्यान्ड भनेर त्यस्तो नेपालको जस्तो हुँदैन। नेपालको धेरै ठाउँहरूमा सेकेन्ड ह्यान्ड बाइक किन्न गयो भने कस्टमरहरूलाई त्यो बाइकको एक्चुअल प्रब्लमहरू के कस्तो छ भनिँदैन, जस्ट बाइक सेल गर्ने र प्रफिट लिने काम धेरै हुन्छ। तर जापानमा सेकेन्ड ह्यान्ड बाइक पनि एकदमै नयाँ जस्तै हुन्छ। इफ केही प्रब्लमहरू छ भने कस्टमरहरूलाई पहिले नै क्लियरली जानकारी दिन्छन् र 0% इन्ट्रेस्ट रेट र किस्ताबन्दीमा पनि सजिलै बाइकहरू किन्न सकिन्छ। सो गाइज, यहाँ छ 95,700को हेलमेट है। यो साइडमा 125 सिसीको है कावासाकी 2,98,000। सानो छ तर दामी छ है त। यो साइडमा छ सबै डट बाइक है, यामाहाको 250X, Kawasaki है, होन्डाको XR। जापानमा एउटा फेमस कोट छ, ओक्याकुसामा वा कामिसामा देसु, अर्थात् कस्टमरहरू भगवान हुन्। मैले डट बाइकहरू हेरिरहेको थिएँ अनि पसलको मान्छे आएर मलाई यति पोलाइट र सजिलैसँग बाइकको बारेमा एक्सप्लेनेसन गर्यो कि म एउटा पसलको मान्छेसँग नभएर आफ्नो मिल्ने साथीसँग कुराकानी गरेको जस्तो फिल भयो। सो गाइज, मलाई चाहिँ एउटा ब्ल्याक ग्लोभ्स चाहिएको छ होइन। कुरै दो मिते। सो गाइज, फाइनल्ली मैले चाहिँ यो ग्लोभ्स लिने भयो है।
お、いいよ。うん、いいじゃん。
そうね。
うん、安い？
安い、4000。
いやー、高いね。あ、柔らかい、これ。
So guys, अर्को छ कावासाकीको है, कावासाकीको Z1000, 11,98,000। यसको चाहिँ सेप चाहिँ दामी छ है, कत्रो छ क्या टायरमा कसम। सो गाइज, मैले चाहिँ लाइफमा है 2 लाख, 3 लाख, 5 लाख, 6 लाखसम्मको गिटार चाहिँ देखेको थिएँ, तर आज मैले 28,80,000को गिटार देखेको छु है। म देखाउँछु है त। यो हो 28,80,000को गिटार है। यो पसलमा चाहिँ एउटा मात्र छ है।どう？
これ色がいいね。
ネパールで乗った。
色がいい。
きついね。सो गाइज, जम्मा 12,000को है। यसको चाहिँ 17,600 थियो, अहिले चाहिँ डिस्काउन्ट चलिरहेको छ, त्यही भएर जम्मा। सो गाइज, यहाँ छ है राइडिङ सुट र बुट पनि छ, 55,840। सो गाइज, बुट छ यहाँ 58,300को है, 4,38,000 GSX 250R। त्योいっぱい走ったよ。
本当？
そう。
700全然走ってない。
そうね、あんまり走ってないね。
うん。
1000キロメートルも走ってない。
うん、かっこいいもん、これ。これどこのやつ？ヤマハだね。あ、ホンダだ。
かっこいいね、これ。
これかわいいね。新車。
じゃあこれ買う。
これ？
こっち見せて、見せて。じゃあ今からこれ買う。
सो गाइज, आजको एउटा छोटो भ्लग यति नै। भिडियो मन परेमा लाइक गरिदिनु होला र केही मनमा लागेका कुराहरू भए कमेन्ट गर्नु होला है त। Thank you for watching.